तपाईहरूले नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जीवनी पढ्नुभएको छ भने उनीसँग जोडिएका एक घाँसीबारे सुन्नुभएकै होला। उनको नाउँ हामीलाई थाहा छैन, तर भानुभक्तलाई आदिकवि भानुभक्त बनाउनमा ती घाँसीको ठूलो प्रेरणा थियो भनेर भनिन्छ। कथा अनुसार एक दिन भानुभक्त ससुराली जाँदै गर्दा बाटोमा घाँसीसँग भेट भएछ। उनले दिनभर काटेको घाँस बेचेर कुवा खनाएको र सानै भए पनि कृति राखेको सगर्व सुनाए। त्यति बेलासम्म भानुभक्तले आफ्नो जीवनको उद्देश्य भेटिसकेका थिएनन्। घाँसीको कुरा सुनेपछि उनको आँखा खुल्यो। घाँस काटेर जीविकोपार्जन गर्ने गरिब व्यक्तिले त सर्वसाधारणको हितमा काम गरेर कृति राखे भने आफू शिक्षित र सम्पन्न भएर पनि कृति राख्ने काममा नगरेकोमा भानुभक्तलाई थकथकी भयो। घाँसीसँगको भेट र उनीबाट पाएको प्रेरणालाई भानुभक्तले आफ्नो घाँसी शीर्षकको कवितामा यसरी व्याख्या गरेका छन्। भर जन्म घाँसीतिर मन दिई धन कमायो, नाम कयौँ रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मेरा इनार न त सतल पाटीकै छन्, जे धन चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कन बस्नु न राखी कृति। यसरी भानुभक्तलाई कृति राख्ने काममा लाग्नु भन्ने अर्ती दिएका घाँसी स्वयंले आफ्नो कृति राख्न बनाएको भनिने कुवाको आज के हाल होला। पृथ्वी राजमार्ग हुँदै पोखरा जाँदा तनहुँको सदरमुकाम दमौली पुग्नुभन्दा झन्डै 2 किलोमिटर अगाडि घाँसी कुवा भन्ने ठाउँ आउँछ। त्यही ठाउँमा पहिले राजमार्गकै छेउ एउटा कुवा थियो। यात्रुहरू त्यहाँ रोकिएर घाँसीले खनेको भनिने कुवाबाट मूलको चिसो पानी पिउँथे। घाँसी कुवा हुँदै तनहुँका ग्रामीण भेगसम्म हिँडेर यात्रा गर्नेहरूका लागि त यो कुवाको पानी पिउनु त अनिवार्य जस्तै थियो। सुरुमा यो ठाउँमा कुवा बाहेक बस्ती केही थिएन। बिस्तारै घाँसी कुवाकै लोकप्रियताका कारण राजमार्ग आसपासमा ससाना टहराहरू बने, चिया पसलहरू खुले, भानु र घाँसीको सम्झनामा पार्क पनि बनाइयो। अहिले स्थिति फरक छ। अब तपाईँ काठमाडौँ पोखरा यात्रा गर्दै हुनुहुन्छ भने घाँसी कुवा भन्ने ठाउँ त भेट्नुहुन्छ, तर कुवा मिस हुनेछ। जुन कुवामा यात्रुले भानु र घाँसीलाई सम्झाउँदै पानी पिउँथे, चिया नास्ता खान्थे, अहिले त्यो ठाउँमा डोजर चल्दैछ। डोजरले राजमार्ग छेउका टहरा मात्र होइन, पार्क र कुवा समेत भत्काउँदैछन्। पार्कको आधाभन्दा बढी क्षेत्र सडक विस्तारले खाइदिएको छ भने भत्काउन बाँकी खण्डमा उत्तर फर्किएका भानुभक्त र पूर्व फर्किएका घाँसीको शालिग छ। ती शालिग पनि डोजर लगायत निर्माण सामग्री र सवारीले उडाएको धुलोले छोपिएका छन्। घाँसी कुवामा डोजर चलाउन ठिक्क पारिएको छ। डोजरले जरेदेखि उखेलिएर फालिन तयार कुवा सडकबाट झरेका धुलो मैलोले भरिएको देखिन्छ। पृथ्वी राजमार्ग मुगलिन पोखरा सडक 4 लेनको बनाउने क्रममा ऐतिहासिक घाँसी कुवाको अस्तित्व मेटाउने अवस्था आउँदा पनि स्थानीय राजनीतिक दल र साहित्यिक सङ्घ संस्थाले संरक्षणको कुरा उठाएका छैनन्। मङ्सिर 4 को आम निर्वाचनमा यही क्षेत्रबाट जितेर राष्ट्रपति बनेका रामचन्द्र पौडेलले घाँसी कुवा गएर सडक अन्यत्र मोड्नुपर्ने बताएका थिए, तर उनको आवाज सडक आयोजनाले सुनेनन्। नेपाली भाषाका आदिकवि भानुभक्तलाई प्रेरणा दिने घाँसीको कृति हामीले मासिन दिनु हुँदैन। भानु घाँसी स्मारक पार्क व्यवस्थापन समितिका अध्यक्ष भट्टराईले यस्तो जानकारी दिएका छन्।